नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देश विदेश सारा संसारमा जति छ सम्पूर्ण नेपाली, नेपालीलाई माया गर्ने देशप्रेमी, एउटा मानवताको राम्रो विचार भएको सम्पूर्ण देशवासी सबैले नमस्ते। माङ्का मिसरको तर्फबाट म अहिले एउटा कुरा गर्नु गइरहेको छु। 22 वर्ष यो इराकमा के अरे मारिएको बहिनी जुनियर मऱ्यो भनेको छ, तर त्यो बहिनी जुनियर मरेको भने त्यो बहिनी मारेको हुनुपर्छ। र त्यो बहिनीको सबिना राई 22 वर्षको बहिनीको एजेन्ट गणेश कोटवाल यो के अरे इराकमा बस्नुहुन्छ र धेरै पुरानो दलाल। धेरैचोटि मैले उहाँले कल गरेको थिएँ, उहाँले चाहिँ मेरो कलहरू पहिलेदेखि मलाई ब्लक गरिरहेको थियो र उहाँको डिटेली उहाँको त्यो मर्ने बहिनीको आन्टीसँग म नेपालमा कुरा गर्दैछु। र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू भेडा बाख्रा जस्तै मारेका छन्, भेडा बाख्रा जस्तै दाममा बेचेका छन्। त्यसले गर्दाखेरि यो कुरोहरू चाहिँ किनभने एउटा हामी मानवताको हिसाबले काम गरौँ र कसै काम गर्ने मान्छेहरू स्वार्थी कुनै पनि सेल्फिस कामहरू नगर्दिउँ, स्वार्थी काम नगर्दिउँ, यो मानवताको चाहिँ व्यापार गरौँ भन्ने मैले यो कुरा गरेको। र नेपालमा उहाँको आन्टीसँग त्यो मर्ने सबिना बहिनीको आन्टी, उहाँ चाहिँ टुरी केटी हो, उहाँसँग म कुरा गर्दैछु नेपालमा। त्यो बहिनीलाई चाहिँ हेलो बहिनी, म नेपालमा उहाँसँग कुरा गर्छु। अनि ल अलिकति सुनाइदिन्छ, तपाईँको छोरीलाई चाहिँ हप्तामा कतिचोटि फोन युज गर्नु दिन्थ्यो अरे त्यहाँनिर?
हजुर, अलिक भन्नुहोस् त, म सुन्दैछु।
तपाईँको छोरीलाई हप्तामा कतिचोटि फोन युज गर्नु दिन्थ्यो त्यहाँनिर त्यो काम गर्ने ठाउँमा?
हप्तामा एकपल्ट गर्थेँ हप्तामा।
हप्तामा एकपल्ट गर्छ।
त्यो
तपाईँ त्यहाँ तपाईँ माथि नेपालमा गएर हाम्रो त्यहाँ टिमहरू छ, टिमसँग जानुहोस्, नेपाल सरकारसँग यो कुरा पुऱ्याउनुहोस् है। र इराकमा धेरै वर्ष धेरै वर्ष पुरानोदेखि त्यहाँ नेपाली केटी, भोटानिस केटी, इन्डियन केटी त्यहाँ बिक्री गर्ने दलाल चाहिँ के अरे यो गणेश कटोल भन्ने छ त्यहाँनिर इराकमा।
हजुर हजुर हजुर।
गणेश कटोल भन्ने धेरै पुरानो दलाल हो, बुढाबुढी नै दलाल काम गर्छन् है। त्यो गणेश कटोललाई मैले पहिल्यैदेखि चाहिँ यो धेरैजना तपाईँको छोरी मात्र अरू अरू पनि केस थियो, मलाई धेरैचोटि मलाई फोन गर्दाखेरि मैले त्यो मान्छेलाई फोन गर्दाखेरि गणेश कटोलले मलाई कहिले पनि रिस्पोन्स दिएन। जब हिजो तपाईँको भतिजो मरेपछि मात्रै मलाई चाहिँ त्यहाँबाट कल आयो होइन, तपाईँको छोरी चाहिँ मारेको हुनुपर्छ है बहिनी त्यहाँनिर।
त्यही त, अब त्यो जाँदाखेरि हामीलाई पनि जानकारी पनि भएन, त्यो एजेन्ट को हो के हो केही थाहा भएन हामीलाई। अब जान्छु इराक एकैचोटि भनेपछि इन्डिया पुगेपछि मात्रै हामीलाई थाहा केही। अब त्यो सम्पर्क पनि गर्नु लाएन, सम्पर्क पनि भएन एजेन्टसँग। अब को को मार्फत गएको केही थाहा भएन हामीलाई।
एजेन्ट दिल्लीबाट पठाउनु चाहिँ हाम्रो के अरे बुद्ध थापा भन्ने छ, हिजो मैले कुरा गरेँ उहाँसँग पनि होइन। अनि सबभन्दा पुरानो दलाल भने यो उता इराकको चाहिँ गणेश कटोल भन्ने हो। त्यो गणेश कटोल म फोटो पनि देखाउँछु, जो बुढाबुढी नै दलाल काम गर्छ। त्यहाँनिर चाहिँ 1 लाखभन्दा नेपाली बढी छ इराकमा अहिले त्यहाँनिर सुन्नुहोस् है। अब तर हामी कसैको विरोध पनि होइन, त्यो केटीहरूलाई त्यो ठाउँमा नराम्रो ठाउँमा पुगेपछि त्यो केटीलाई त्यहाँबाट निकाल्नुपर्छ, केटीलाई राम्रो ठाउँमा राख भन्दाखेरि हाम्रो बारम्बार हाम्रो फोनहरू बन्द गरेर बसेको कारणले गर्दा यो कुरा चाहिँ मैले निकालेको। भनेपछि तपाईँको छोरी चाहिँ त्यो मर्नुभन्दा कतिसम्म कुरा भएको थियो, तपाईँ एकचोटि मलाई भन्नुहोस् त, के के कुरा भएको थियो?
होइन, उसले त त्यस्तो मर्ने सुसाइड गर्ने खालको कुरै भएन। हाम्रो हप्तामा एकपल्ट चाहिँ कुरा हुन्थ्यो व्यवहारको, उसको दुःखको अब यस्तै छ। यति बेला चाहिँ मालिक घरको मालिकहरू 15 दिनको लागि कति दिनको लागि बाहिर गएको छन्, कहाँ पो गएको छन्, कहाँ पो भने भनौँ, बाहिर टुरमा गएको छन्। अनि आज भोलि कहिले दुई तारिक आइपुग्छन् भनेर भनिरहेको थियो। 2 तारिक चाहिँ आइपुग्छन्।
दुईटा
मैले चाहिँ सायद त्यस्तो मैले हेरिनँ कति कति गते थियो, मैले 30 तारिक 31 तारिकतिर मैले कल गरेको थिएँ होला।
त्यो जुलाई 1 तारिकदेखि चाहिँ हराएको त तपाईँको छोरी, जुलाई 1 तारिकदेखि चाहिँ त्यो हराएको है तपाईँको छोरी।
अनि हजुर, अनि 2 तारिक चाहिँ घरको म्याडमहरू आइपुग्नुहुन्छ अनि पुग्छन्, अनि चाहिँ अलिक गाह्रो हुन्छ मलाई काममा, अहिले चाहिँ म एक्लै नै छु भनेर भन्दै थियो। अनि बाहिर भित्र रुममा बोलेको, रुम बाहिरबाट एकजना उसको टेवार चाहिँ त्यो सीसीटिभी भित्र चाहिँ रुममा चाहिँ सीसीटिभी छैन भनेर भन्दै थियो। अनि बाहिर चाहिँ सिसी क्यामेरा छ, चाहिँ एउटा उसको देवार घुम्दैछ कि के भन्दै थियो, त्यो यताउता फोहोर लिनु कि के हो, दुईपल्ट ओहोरदोहोर गरिसक्यो हेर्नु न। अनि के मलाई के भएको त्यो यो घरको देवार, यो घरको के अरे साउनीको देवार हो, ओहोरदोहोर गर्दैछ, किन ओहोरदोहोर गरेको होला भन्यो भने चाहिँ राम्ररी राम्ररी बस नानी, त्यहाँनिर एक्लै छस्, बाहिर ननिक्ली, अब ढोका ढुङ्गामा थुनेर बस, एक्लै छस्, अब भोलि पर्सि आइपुग्छन्, अब राम्रो काम गर्नु, मुख नलाग्नु त्यस्तो ठाउँमा अब राम्रो हुँदैन, मुख लाग्दा यताउता राम्रो गरे भनेर भने नि त हो। त्यस्तै कुराहरू हुन्थ्यो क्या हाम्रो। अनि त्यस्तो मर्ने सुसाइड गर्ने यस्तो उता केही पनि भनेन, अर्को यसो केटा पनि भने।
बहिनी यता सुन्नुहोस्, मैले कुरा थाहा पाइसक्यो। त्यो मालिकको त्यहाँको चाहिँ त्यो मालिकको देवरले मारेको हुनुपर्छ, किन यस्तो त यहाँ कुवेतमा त्यत्तिकै छ, सिरियामा त्यत्तिकै भएको छ, धेरै ठाउँमा चेलीबेटी रेप भएको छ। मैले बारम्बार चाहिँ कसैको म विरोधमा लागेको होइन कि, तर रेप भन्ने चिज एकदम नराम्रो, त्यो रेप नगरोस् भनेर भनेको।
हजुर
र तपाईँहरू के राई होइन?
हजुर हजुर।
तपाईँहरूको राईसँग कुरा गर्नुहोस् कि तपाईँको राईहरू लिम्बू वान खुम्बु वान जनजाति भने उब्रिने।
होइन, त्यहाँनिर हाम्रो एकजना कुवेतमा हुनुहुन्छ कि भाइ हुनुहुन्छ कि, उहाँले बाना कुरा गरिराख्नु भएको छ त्यहाँनिर, त्यहाँ साउनी हस्पताल।
सुन्नुहोस् बहिनी, यस सुन्नुहोस् बहिनी, सुन्नुहोस्, कुवेत त्यो तपाईँले त्यो पब्लिकली बाहिर आएर नेपाल सरकारसँग यो कुरा पुग्नु पर्यो, सुन्नुभयो कि भएन?
हजुर
म तपाईँलाई के भन्छु भने तपाईँ हामी यति लाटो नआउनुहोस् कि बहिनी है।
हजुर
म तपाईँलाई के भन्छु भने कतिजना समस्या हो भने जनजातिको खोल ओरेर बस्नेहरू, राई खुम्बु वान लिम्बू वान दुनियाँ दुनियाँ बन्नेहरू, तपाईँहरू चाहिँ दुःख परेको मान्छे समस्या साथी गरोस् न। तपाईँ त्यो नेतासँग फोटो खिच्ने र नेतासँग मात्रै गएर त्यो खाता लाएर बस्ने त्यो काम होइन नि त। तपाईँहरू चाहिँ देशको लागि यो देशको एकदम बेइज्जत हो कि यो यस्तो कुराहरू चाहिँ।
हजुर
तपाईँहरूको राई जातिहरू यति धेरै छ, तपाईँ राई जाति मन्त्री छ, संसद छ, दुनियाँ छ, त्यो कुराहरू पुग्नुहोस् न, यो कुराहरू
हजुर। अनि कुरा गरिरहेको छौँ अब सक्यो।
त्यो कुरामा जानुहोस् न।
अब
यो तपाईँको छोरीले बाहिर मान्छे उसको देवर घुमिरहेको छ भने त्यो मान्छे मारेको हुनुपर्छ। त्यो ऊ चाहिँ केटासँग बोल्छ भने एउटा गाल मात्र हो, केटासँग त्यो तपाईँको छोरीसँग बोल्ने केटासँग मैले कुरा गरेँ, दाइ म यहाँ 2 दिन भएको छैन, खाना खाएको छैन, म यस्तो छ भने त्यो केटी भाइ पनि एकदम दुःख मन गरिरहेको थियो। तपाईँको भतिजीलाई त्यो मारेको हुनुपर्छ त्यहाँनिर त्यो, किनभने इराकीहरू चाहिँ, इराकी भने यो मुसलहरू कति के गर्छ भने त्यो घरको छोराहरू ठुलो हुँदै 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 ठुलो हुँदै गएपछि त्यसलाई समाउनेदेखि कतिवटा मैले धेरै केसहरू देखेको छु यस्तो कुराहरू के बहिनी।
हजुर।
अनि भनेपछि त्यो देवर आउँछ भनेपछि के कुरा गर्थ्यो देवरले? केही नराम्रो कुरा केही गर्ने कुराहरू गर्दै थिएन, त्यस्तो कुराहरू गर्दै थियो।
अनि त्यसरी भयो। अनि राम्ररी बस भनेर त अनि धेरै एक घन्टा जति नै गफ गऱ्यौँ। अनि लु राख, भोलि पछि फेरि उहाँ त्यही मोबाइल, त्यो दिन चाहिँ अर्कै मोबाइल दिइराखेको थिएछ क्या, त्यो उनीहरू जाँदा चाहिँ मोबाइल फाल्टै दिइराखेको थिएन त, मोबाइल चलाउनु पाउँदैन थियो उसले, साथीको यसबाट गर्थ्यो। अनि अर्कै मोबाइल दिइरहेको रहेछ। अनि त्यो उनीहरूले त्यो इमोबाट गरेको थियो, इमोमा उनीहरूले पनि हेरिरहेको छ, हेर्छ, अब राख्दै भनेर भने मैले, अब भोलि पर्सि कराउँछ धेर बोल्यो भने यताउता भन्दै भन्दै थियो। अनि राख्थेँ नि त नानी भनेर राख्थ्यो। अनि त्यसपछि मैले राखेर अब साउनीहरू आएपछि कल गर्छु गरेँ भनेर भनेको थिएँ। अनि उसले गरेन गरेन, 10-12 दिन भइसक्यो गरेन, किन गरेन, अलिकति चिसो लाग्यो के करायो के के भयो भनेर फेरि मैले मिसकल हानेँ होइन, मिसकल हाने त्यो अर्कोमा त लागेन फोन, त्यो उसले जुन चाहिँ ऊ बोलेको त्यसमा एउटा लागेन फोन। अनि उसको साउनीकोमा गरेको थिएँ, त्यसमा चाहिँ लाग्यो। अनि लाग्दाखेरि उसको साउनीसँग कुरा भयो, उसको साउनीको कुरा अब एउटा केही पनि नबुझ्ने, उसले बोलेको नबुझ्ने, मैले बोलेको उसले नबुझ्ने। अनि त्यही भएर एकजना भाइलाई ल्याएर उसलाई के सुसाइड गर्यो भन्ने भयो।
तपाईँलाई साउनीले फोन गर्यो कि साउनीले तपाईँलाई फोन गर्यो?
मैले चाहिँ गरेको, मैले चाहिँ गर्दाखेरि चाहिँ त्यसरी भयो कि।
यता सुन्नुहोस् बहिनी, केही पनि होइन। तपाईँको त्यहाँ नेपालमा त राई लिम्बूहरू यहाँ खुम्बुवन लिम्बुवन भन्नेहरू छ, त्यहाँ टन्नै छ नि। त्यो जातिको खोलो रे हिँड्ने तपाईँको संसदमा हुनेहरूलाई यस्तो कुराहरू न्याय दिलाइदिनु भन्नुहोस् त्यहाँनिर, अनि मात्रै देश बनाउन सकिन्छ। नभए सबै व्यक्तिको लागि नै दौडिने मान्छेहरू चाहिँ त्यहाँनिर, सुन्नु भएन? त्यहाँ तपाईँको छोरी मारेको हो होइन, हप्तामा एकचोटि मात्रै बोल्नु दिने भने त्यो यस्तो त धेरै केसहरू भएको छ इराकमा।
हजुर हजुर।
तपाईँहरू चुप लागेर मुख बन्द गरेर नबस्नुहोस्। यो मानवता हो, मानवताको जिन्दगीमा त्यो चरा फटाङलाई मारेको पनि होइन। तपाईँ मुख बन्द गरेर नबस्नुहोस्, जानुहोस् माथि गएर।
त्यो पोस्टमार्टम रिपोर्ट आएपछि थाहा हुन्छ। अब त्यो पोस्टमार्टम
सुन्नुहोस् सुन्नुहोस् पोस्टमार्टमको कुरा होइन, पोस्टमार्टमको कुरा होइन। त्यो घरमा क्यामेरा, घरमा त्यो दिन को को क्यामेरा छिर्यो त्यो नेपाल सरकारसँगै कुरा गरेर त्यो कुन कुन दिनमा त्यो को को मान्छे छिर्यो त्यो क्यामेरा त्यो कति तारिकदेखि त्यो क्यामेराको रेकर्ड माग्नुहोस् होइन। नेपाल सरकारले त्यो कुरा चाहिँ साथ दिनुहुन्छ तपाईँलाई। म त्यहाँ कुवेतको एम्बेसीले म कुराहरू गर्छु होइन। त्यसले गर्दाखेरि यो कुरा चाहिँ तपाईँको छोरी मारेको हो बहिनी है, तपाईँको छोरी मारेको हो। तपाईँले त्यो मालिकले फोन पनि नगर्ने र तपाईँले फोन गर्दै त्यो नउठाउने, हप्तामा एकचोटि बोल्न दिने। त्यो मालिकको त्यो देवर छेउमा आएर घुम्छ भनेको कारण चाहिँ त्यो तपाईँको त्यो छोरी यस्तो यङ छोरी मारेको हुन्छ त्यहाँनिर। तपाईँहरू सुन्नुहोस्, तपाईँको
अब कसरी के गर्ने अब यहाँसम्म कुरा पनि बुझ्दैन अब।
छोरीको लास जसरी नेपालमा आउँछ आउनु त बहिनी प्रब्लम छैन कि, तर के हो भने यो तपाईँ मुख बन्द गरेर कतिजना हामी सोझो साझा मान्छे मरिरहने।
हजुर
गणतन्त्र आएको भने के हो, गणतन्त्रको मिनिङ थाहा छ मान्छेहरूलाई? ठुल्ठुला नेताको मात्रै दलालको मात्रै त्यो गणतन्त्र होइन नि। यो गणतन्त्र सबैले बराबर हुनुपर्छ।
हजुर
तपाईँ त्यहाँ अहिले माथि त्यो नम्बरहरू दिन्छु, त्यहाँ गएर त्यो सिआइबीमा जानुहोस्, त्यहाँ नेपाल सरकारलाई यो डक्टर गर्नु जानुहोस्। तपाईँ जो यहाँ हाम्रो नेपाली चेलीहरू यसो नमार जहाँ पनि यस्तो कुराबाट चाहिँ अलिक तपाईँ चलाक हुनुहोस्
हजुर, अब त्यो कारबाही त हुनुपर्ने नि, अब त्यसलाई भयो भने त कारबाही हुनैपर्छ नि।
भनेपछि त्यो ल हुन्छ, म अहिले राख्छु, म त्यो पछि कुरा गर्छु है म बहिनी है त। म त्यो दलालको फोटो यहाँ अलिकति सेयर गर्छु है त।
हुन्छ।
दाजुभाइ दिदीबहिनीहरू, यो थियो हाम्रो अहिले इराकमा 22 वर्षको मरेको बहिनी सबिना राई। र सबिना राईको गुन्डा दलाल चाहिँ को हो भने यो कुवेत इराकमा त्यहाँ धेरै वर्ष पहिलेदेखि चाहिँ दलाल काम गर्ने गणेश कटोल भन्ने मान्छे यो हो। योले भुटानिज केटी बेचेको छ, इन्डियन केटी बेचेछ। भुटानिज केटीहरू यहाँ बगदादको कुनामा अझै राखेर बारम्बार चाहिँ त्यहाँ कति भुटानिज केटी मसँग कन्ट्याक्टमा छ है। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के हो भने कसैलाई मेरो दुश्मन रिसिपी पनि होइन, तर मेरो भनाइ के हो भने कसै चेलीबेटीहरूलाई त्यहाँ ल्याइसकेपछि राम्रो ठाउँमा चाहिँ राखौँ र नराम्रो काम नगरौँ, मेरो त्यति मात्र हो। तर यो गणेश कटोललाई मैले कतिचोटि गरेँ, कतिचोटि फोन गरेँ, टट्टरी फोन ब्लक गर्यो, दुनियाँ गर्यो। अहिले उसको बुढाबुढी पनि मिलेर यसो काम गर्छ। र मर्ने बहिनीको फोटो यो हो। यो चाहिँ अब गणेश कटोलको बुढाबुढी भइहाल्यो, यो गणेश कटोल यो भयो। अनि त्यहाँबाट चाहिँ त्यो मर्ने बहिनी 22 वर्षको केटी यो सबिना राई भने यो केटी सुसाइड गरेको होइन, यो केटीलाई झुन्डेर मारेको हुन्छ। यसको त्यो जो इराकमा जो मालिक छ नि त्यो मालिकको देवर चाहिँ घुमिरहन्छ अरे। उहाँको आमाको कुरा सुन्नुहोस् योभन्दा अगाडि यो केटी 22 वर्षको केटी हो। अनि हेर्नुहोस् यो बहिनी इराकमा यसो मारेको थियो। त्यसले गर्दाखेरि म यो केटी हो अहिले जो इराकमा मारेको, अस्ति जुलाई 1 तारिकभित्र हराएको केटी। हिजो हामीले चाहिँ 14 तारिक मात्रै 12 तारिक मात्रै थाहा पायो यो केटी मरेछ भने त्यो हस्पिटलमा छ भने पछि थाहा पायो। त्यसले पनि त्यो नेपालबाट चाहिँ यो गणेश कटोल यो दाजुभाइ दिदीबहिनीहरू, गणेश कटोल भने यो तपाईँ एकदम केयर गर्नुहोला। उहाँको फोटो मैले यसो बाहिर पब्लिस गर्ने जरुरी पनि छैन, तर किनभने मैले धेरैचोटि हिजो राति म रातको 3:30सम्म बसेर उहाँलाई कुरेँ पर्खेँ, तर आएन। त्यो नआएपछि उहाँको चाहिँ मैले फेसबुकमा यहाँ के अरे धेरैचोटि मैले उहाँलाई कुरा गरेँ, उहाँले मलाई रिसिभ पनि गरेन। एकछिन पछि कल गरेपछि उसको साथी एकजनालाई चाहिँ जिम्मा लगाइदियो, अझै पनि उसलाई गरिरहेको छ। हेर्नुहोस् है, उसको चाहिँ यहाँ welcome भन्ने उसको नामै welcome भनेर राखेको छ यहाँ। तर यो गणेश कटोलको चाहिँ यहाँ welcome भनेर यसो राखेँ। मैले कति आज पनि कल गर्दैछ यो मान्छेले उठाउँदैन गणेश कटोल भने। त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू यस्तो दलालहरूसँग तपाईँ एकदम जोगिनुहोस्। इन्डियामा दलाल त्यतिकै छ, अझै दलालहरूको म सबै पर्दाफास गरिदिन्छु। तर कसै दलालसँग मेरो विरोधी होइन। देशमा काम छैन, देशमा बेरोजगार छ, देशमा चाहिँ भुइँचालोले घरहरू भत्काएको छ, धेरै प्रब्लम छ। विदेशमा गएर पैसा कमाउने त्यो एकदम स्वाभाविक छ, त्यसमा हामी कसैको विरोध छैन। तर कसै चेलीबेटी चाहिँ विदेशमा आएको चाहिँ चेलीबेटी रेप गरेर नमारोस् भन्ने त्यो मेरो चाहिँ एउटा चाहना त्यति हो। र दाजुभाइ दिदीबहिनी नेपालतिर कहीँ हेर्नुहुन्छ भने यो कुराहरू चाहिँ तपाईँले अलिकति यो कुरोहरू सेयर गरिदिनुहोस्। र भोलि तपाईँको छोरी चेलीहरू चाहिँ 22-23 वर्षको छोरी चेलीहरू पढ्दै पढ्दै गएको केटी विदेशमा गएर मर्न नपरोस् भनेर यो चाहिँ यो इराकमा झुन्डेर मारेको थियो यो केटीलाई। अनि उहाँको यो बहिनी चाहिँ उहाँको आमाबाउ छैन, उहाँ टुरी केटी हो, उहाँको आन्टीले पालेको हो। आन्टीले पालिसकेपछि अनि अहिले इराकमा भएर यो केटी चाहिँ झुन्डिएको भेट्यो भने त्यो हिजोको उहाँ यो केटीको मालिकसँग पनि मैले कुरा गरेको थियो। अनि झुन्डेर मऱ्यो भने त्यस्तो कुरा गरेछ। त्यो चाहिँ त्यो मालिक जो केटी काम गर्ने मालिकको चाहिँ देवार चाहिँ छेउछेउमा घुमिरहन्छ भने त्यो पनि अगाडि हजुरले कुरा सुन्नुभयो, कुरा सुन्नुहोस्, यो केटीले झुन्डेर मारेको हुनुपर्छ। त्यो भन्दै हाम्रो दिदीबहिनीहरू झुन्डेर नमरोस्। हाम्रो दिदीबहिनी मात्र दाजुभाइहरू पनि धेरै चाहिँ दलालले यसो फसाएको छ। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ हजुरले अलिकति नेपालबाट विदेशमा जाने भने धनीहरूलाई मतलब छैन र दलाललाई मतलब छैन, गरिब दुखी जो मानवताको चाहिँ व्यवहार बुझेको मान्छेले एकदमै इम्पोर्टेन्ट छ यो कुराहरू चाहिँ। त्यो भन्दै यो बहिनी चाहिँ अब अझै 10-11 दिन लाग्छ नेपाल आइपुग्नु, यो बहिनीको लास नेपाल आइपुग्नु। त्यसले गर्दाखेरि यो कुरा चाहिँ मैले यो चाहिँ सेयर गर्नु गइरहेको छ। त्यहाँ कसैलाई नराम्रो लागेर माइन्ड नगरिदिनु। एउटा चाहिँ मानवताको चाहिँ हिसाबले मैले यो काम गर्नु खोजेको र मलाई केही पाउँछ, म विदेशमा छु, केही पाउँछ केही गरौँ भने मैले गरेको पनि होइन। यो चाहिँ यो गणेश कटवाल भन्ने दलाल, यसलाई चाहिँ म दलालै भन्छु। राम्रो मुखले मैले कति सम्झाएँ यो मान्छेलाई, कहिले पनि सम्झेन। तर यो इयरफोनमा काम गर्छ यो गणेश कटवाल। यो एकदम यो माफिया, यो पैसामा किन्ने जे पनि गर्न सक्छ, त्यो पैसा मात्रै ठुलो कुरा होइन। हाम्रो देशको इज्जत बिगार्नेहरू यस्तो दलालहरू चाहिँ फाँसी चाहिँ एकदम दिनुपर्छ नेपाल सरकारले। त्यो भन्दै यो लाइभ भिडियो हजुरले जब कुनै इच्छा छ भने सेयर गरिदिनु होला। यो एउटा हाम्रो देशको चाहिँ छोरी चेली मार्ने, छोरी चेलीले त्यहाँ $7,000 बिक्री गरेको थियो यो गणेश कटवालले। त्यो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू म के भन्छु भने यस्तो दलालहरूसँग एकदम बिकेयरफुल हुनुपर्छ। आफ्नै गाउँठाउँबाट जाँदाखेरि आफ्नै मान्छेबाट बिक्री गरेको हुन्छ, त्यो भएर तपाईँ एकदमै केयर गर्नु होला। त्यो भन्दै यो गणेश कटवालको र गणेश कटवालबाट चाहिँ पीडित $7,000 चाहिँ बेचेको बहिनी सबिना राई अस्ति जुलाई 1 तारिक उहाँ झुन्डेको थियो, कोठामा झुन्डेर मऱ्यो भन्ने त्यो कुरा गरेको थियो। त्यसलाई त्यो केटीलाई चाहिँ अब किनभने इराकमा त्यहाँ सबै पैसामा बिक्ने, पैसामा बिकेर त्यहाँ पोस्टमार्टम पनि अब किनभने रेप गरे पनि रेपको केस देखाउँदैन, यो बहिनीलाई त्यहाँ झुन्डेर मरेछ भने त्यो केस देखाउँदैन। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ तपाईँले हेरिदिनु होला। र तपाईँले के यस्तो कुराहरू चाहिँ यति तपाईँको सेयर गर्नु मन नलागे पनि राम्रो कुरा त तपाईँलाई मजा लाग्दैन, तर आफ्नै गाउँठाउँमा कोही चेलीबेटी विदेशमा जाँदैछ भने यस्तो हुँदैछ है भनेर त अलिकति कुरा गरिदिनुहोस्। अब दुबई भयो, इन्डिया भयो, कहाँ कहाँ धेरै ठाउँबाट चाहिँ यस्तो बिक्री गर्छ हेर्नुहोस् यो गणेश कटवालको बुढाबुढी। अनि त्यसले गर्दाखेरि अब यस्तो कामहरू चाहिँ नगरोस् भन्न चाहन्छु। भुटानिस बहिनी पनि त्यहाँ छ, अब यो गणेश कटवालले बेचेको। मैले त्यो केटी चाहिँ एक बगडेर एकदमै कुनामा जो त्यहाँ लान्छु भनेर लगेपछि भिजा पनि छैन, केही पनि छैन। यस्तो दिदीबहिनीहरू चाहिँ यसरी चाहिँ फसाएर मारिरहेछ। त्यो भन्दै सम्पूर्ण दिदीबहिनीहरू म के भन्न चाहन्छु भने कसैको तपाईँहरू कसैको म विरोधी होइन र एउटा नराम्रो काम गर्ने, जो ठग्ने, जो समस्याको खोलेर बस्ने, त्यसको चाहिँ अब म अलिक विरोध गर्छु। त्यो भन्दै यति मेरो कुराहरू मन परेन भने माइन्ड नगरिदिनु होला। म चाहिँ एउटा मानवताको हिसाबले काम गरेको मात्र र कसैले केही दिन्छ कसैले के पाउँछ भने गरेको पनि होइन। यस्तो छोरी चेलीहरू भोलि हाम्रो पनि छोरी चेली हुन्छ, हाम्रो पनि एउटा आमा हुन्छ, दिदीबहिनी हुन्छ। यस्तो यस्तो केटीहरू चाहिँ यस्तो दलालले आफ्नै व्यक्ति धनी हुने हिसाबले यस्तो केटीहरूको लास नजाओस्, भनौँ न जिउँदै नमारोस् भनेर चाहिँ मैले यो लाइभ गर्नु खोजेँ। त्यो कारण यति हो। त्यो भन्दै सम्पूर्ण देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी सबैले एकदम thank you so much भन्न चाहन्छु। फेरि फेरि पनि हजुरहरूलाई यस्तो कुराहरूमा अलिकति आफ्ना दिदीबहिनी कोही आफ्नै पढेको छोराछोरी विदेशमा जाँदैछ भने यो अलिकति हजुरले यो कुराहरू चाहिँ कसैले सम्झाइदिनुहोस्। भोलि तपाईँ छोरी चेली यस्तो जुनियर मारिदिएला के गर्ला, यो मुसलहरूलाई धर्म हुँदैन। त्यसले गर्दाखेरि यो थियो इराकमा मारेको बहिनी सबिना राई, जो 22 वर्षको केटी, इराकको चाहिँ के अरे गणेश कटवालको चाहिँ पीडित, जो यो बहिनीको जेल लास अझै हस्पिटलमै छ र नेपालमा अझै 10-11 दिनमा नेपाल पुग्छ। त्यो भन्दै म हजुरले अहिलेलाई यत्तिकै राखिदिन्छु। सम्पूर्ण देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू फेरि जहाँ बस्यो भने राम्रोसँग बस्नु होला। म अहिले यत्तिकै राखिदिन्छु। Thank you so much.